त्यो टाउको छिटाएर हेरौँ कि भने त्यो सब पड्क्यो नि त सबै।
यो
त्यो चाहिँ यता आउनु पाएन धन्न, त्यो झ्याल खुल्ला थियो र मात्रै त्यो झ्याल त मैले यतासम्म पर्दा लगाएको थिइनँ नि त, थिएन भने झन् त्यो लाग्थ्यो रहेछ। पर्दाले मात्रै सेभ गरेको। आन्टी तपाईँ हेर्नु त यो सिसा, यो हेर्नु त यतापट्टिको सिसा
सिसा पनि फुटिसकेपछि छरिएको छ भनेको भित्र पनि हामी हेर्दैछौँ।
ल त्यो पनि सबै
पर्दा त्यस्तै थियो।
अब यो त पक्कै पनि घर फुट्नको लागि आउँदा त्यसो गर्दैन। दर्शक महानुभावहरू, यति बेला म शिवसतासी नगरपालिका वार्ड नम्बर 8 स्थित जुन घटना भएको स्थलगत घरमा आइसकेको छु भने विशेष गरी घटनाको प्रक्रिया अलिकति फरक किसिमको रहेको छ र जुन घटनाको लागि इलाका प्रहरी कार्यालय झिझिलेबाट पनि यहाँ आउने कुरा भएको छ। विशेष गरी त यो घरमा हिजो लगभग 1:20तिर यो घटना भएको कुरा मैले सुनेको छु। त्यसै गरी घटनाको विषयबारे पनि म अभिभावकसँग सोध्ने प्रयास गर्नेछु भने विशेष गरी यो घटना यस्ता खालका घटनाहरू गाउँ छिमेक टोलमा विशेष गरी घट्ने गर्छन् र किन गर्छन्, यो घटना हुनुको मुख्य रहस्य विभिन्न तरिकाबाट हुनसक्छ, रिसिबी अन्य कुराबाट पनि हुनसक्छ। दर्शक महानुभावहरू, यस्तो घटना नहुन समाजमा नगर्नका लागि सचेतना गर्नको लागि राज्यको पनि त्यत्तिकै भूमिका छ भने यस्ता खालका घटनाहरू गाउँ टोलमा घट्ने गर्छन्। यस्तो घटनाहरू नहुनको लागि पनि त्यत्तिकै अभिभावक र समाज साथै स्थानीय सरकारदेखि लिएर राज्यसम्म पनि उत्तिकै भूमिका रहेको छ। सिसाहरू लगभग घरको सिसाहरू लगभग 20वटा जति फुटाइएको छ भन्ने जानकारी आएको छ भने जुन फुटाउनेहरू व्यक्तिहरू दुईजना थियो भन्ने कुरा चाहिँ यहाँका स्थानीयले बताएको छ भने घरका अभिभावकले पनि दुईजना थियो भन्ने कुरा छ। दुईजना मध्ये आएर लौरेले यो तपाईँलाई देखाउने छु म, सिसाहरू सबै फुटेको रहेछ। त्यसै गरी यस्ता खालका अनैतिक व्यवहार गर्नेलाई सहज तरिकाले भन्दा पनि केही कडा कानुनी कारवाही होस् भन्ने पनि सम्पूर्ण स्थानीयको माग छ। यस विविध जानकारी लिएर तपाईँहरू माझ आउने नै छु। हस् त, नमस्कार।
अब त्यो टाउको छिटाएर हेरौँ कि भने त्यो सब पड्क्यो नि त सबै।
यो सिसा बड्याङ बड्याङ पड्केर नि
अँ यो अब यो पर्दा थिएन भने चाहिँ आमा छोरीलाई सबै लाग्थ्यो नि।
पर्दाले गर्दा चाहिँ सिसा एउटा सेप भयो।
हजुर, पर्दा यहाँ हेर्नु त अझै पर्दा थियो र मात्रै, यो पर्दा थियो र मात्रै सेभ गरेको, नभए आमा छोरीलाई सबै लाग्थ्यो यो सिसाले यहाँनिर।
सेप भयो, नभए चाहिँ लाग्ने। छोरी यही होइन सानो।
हजुर,
झ्याल चाहिँ कताको खोल्नु भएको थियो तपाईँले खोल्दाखेरि?
झ्याल त्यो खुल्ला थियो र त्यो चाहिँ यता आउनु पाएन धन्न, त्यो झ्याल खुल्ला थियो र मात्रै त्यो झ्याल त मैले यतासम्म पर्दा लगाएको थिइनँ नि त, थिएन भने झन् त्यो लाग्थ्यो रहेछ। खुल्ला थियो र त्यसलाई त्यतै हान्यो, उतै हान्यो, अँ त्यसलाई उतै हान्यो।
ए उतै हानेर यता ड्यामेज गर्नु पाएन।
यति यो बन्द भएको झ्याल चाहिँ पर्दाले सेभ गरेको थिएँ मैले फेरि, यता चाहिँ हानेन।
यो झ्याल चाहिँ हानेन रहेछ होइन।
आमा छोरी यहीँ सुतेको थियौँ।
कतिजना थियो जस्तो लाग्यो तपाईँलाई यसो विचार गर्दाखेरि?
यहाँ गाउँको अब दिदीहरूले देख्नु, यहाँ माथि दिदीले देख्नु हुँदा चाहिँ दुईजना थियो अरे।
दुईजना होला।
दुईजना थियो अरे।
यस्तो यहीँबाट फुटाउँदै फुटाउँदै गएर एकैचोटि बाइकमा चढेर भाग्यो।
ए बाइक उतापट्टि रोकेको थियो।
अँ बाटोमा बाइक
यो
बाइक चाहिँ स्टार्टै राखेको थियो होला हौ, ड्याम ड्याम तिनचोटि हान्यो अनि त्यसपछि गयो बाइकमा सुरुङै गयो।
पुरा हान्न त एकैछिनमा नि बाइकको
तिमीले पनि देखेको?
होइन, म त उतै थिएँ, आवाज सुनेँ अनि फेरि उठेँ।
आवाज सुन्यो।
ए दुईचोटि चाहिँ हानेको सुन्यो, तिनचोटि तिनवटा झ्याल।
तिनचोटि नै हान्यो भने त ड्याम ड्याम गरेर
तर यो सबै एउटा एउटा हानेको हो नि, हुन त एकैछिनमा हानेको क्या, एउटा एउटै हानेको।
एउटा एउटा हानेन तर ड्याम ड्याम गरेर हान्यो नि, तिनचोटिको आवाज सुन्यो हौ।
यो हेर्नु त नलागेको यत्रो ठाउँमा हान्दाखेरि यो नहानेको त सिँगै छ नि त सिसा, त्यस्तो बाक्लो सिसा नलागेको नहानेको त सिँगै छ, नत्र भने एक ठाउँ हानेको भने त सबै नै फुट्थ्यो।
सिँगै छ
यो एउटा एउटा हानेको तर एकैछिनमा क्या फास्ट अब त्यो बत्ती पनि
बडङ बुडुङ ड्याङ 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 हान्यो। उताबाट दुईजना आयो कि एउटा चाहिँ बाइक स्टार्ट गरेर बस्यो, थाहा भएन है।
त्यो मलाई थाहा नै भएन। बत्ती पनि खुल्लै थियो, झन् उनीहरूलाई सजिलो, बाटोमा पनि बत्ती खुल्लै थियो, बत्ती बलिरहेको थियो।
यहाँ तपाईँहरू चाहिँ कतिजना बस्नुहुन्छ बहिनी?
यहाँ सासू ससुरा दुईवटा नानी, म बुढाबुढी हुनुहुन्छ।
बुढाबुढी छन् अब केटाकेटी नानीहरू
अब आमा आपाले त केही सुन्नै भएन नि। म छोरी बोकेर कुदेँ नि, म त अब के भयो भयो, अँ डरले छोरी बोकेर कुदेँ म त।
डरले। अनि तपाईँको श्रीमान ए विदेशमा हुनुहुन्छ।
बाहिर हुनुहुन्छ
त छोरी मान्छेको त्यस्तो नराम्रो दुश्मन पनि छैन।
छोरी मान्छे, बुढाबुढी कहाँ अब 80 वर्ष पुग्नु भएको बुढाबुढी हुनुहुन्छ, कान सुन्नुहुन्न, आँखा कम देख्नुहुन्छ,
त्यो भएर पनि अलिकति हेपेर पनि होला।
हेपेर होला।
यो त कुन तपाईँको नाम चाहिँ के भन्यो?
दुईजनाले हान्यो
ललिता,
दुईजनाले
ललिता लिम्बू।
ललिता तामाङ।
ए तामाङ हो तपाईँहरू?
हजुर,
ए ल ल हस् हस्।
अनि बाइक चाहिँ स्टार्टमै राखेको थियो, नभए एकैचोटि कसरी कुद्छ हौ।
यस्तो साह्रो भएछ।
पसिसक्नु छैन सर, भित्र पसेको पनि छैन मान्छे। अब यहाँ त थियौँ सर, हेर्नु न मान्छे थियौँ आमा छोरी। र यो पर्दा चाहिँ मैले त्यो एउटा झ्याल खुल्ला थियो, त्यो झ्याललाई उतै हानेछ, हान्यो। अनि यो यति बन्द भएको झ्याललाई चाहिँ मैले झन् पर्दा लगाएको थिएँ, पर्दाले मात्रै सेभ गरेको। आन्टी तपाईँ हेर्नु त यो सिसा, यो हेर्नु त यतापट्टिको सिसा हेर्नु त, आमा छोरी कान्छी छोरीको
अन्त सिसा आम्मामामामा यो सबै ला म त अघि त हेरेकै थिइनँ।
सबै म पनि पसेको थिइनँ, अहिले पसेँ।
बुढो ससुरा बुवा हुनुहुन्छ 83 वर्षको।
यस्तै खालको तै पनि कान सुन्नुहुन्न होइन?
हजुर हजुर, हेर्नु त आन्टी, यो पर्दाहरू नभएकोमा यहाँसम्म आएको छ भने अब यो पनि यतासम्म आउँथ्यो ढोकाले छिटेको होइन।
कान
अनि त्यो पर्दा थिएन भने त आमा छोरीको आज।
कस्तो जोडले हानेछ हौ।
त्यो ग्रिल पनि छैन भरे मान्छे पस्ने बेर पनि थिएन।
तर मान्छे पस्ने नियतले चाहिँ आएको होइन, त्यो एउटा झ्याल त खुल्लै थियो नि त, पस्ने थियो भने त पस्थ्यो नि, एउटा झ्याल त खुल्लै थियो।
अग्लो छ होला मात्रै, अलिकति अग्लो छ होला मात्रै, नभए पसेर।
अनि त्यो यो बिगार गर्नै आएको हो।
यही फुटाइदिन्छु भनेर हौ।
बदला लिन्छु भनेर।
सिसा पनि फुटिसकेपछि छरिएको छ भनेको भित्र पनि हामी हेर्दैछौँ।
यहाँ यसरी आएको रहेछ हो। मान्छे धन्न यहाँ सुतेको थिएन, नभए सिसाले पुरा उ गर्थ्यो। यता यता भित्र पनि देखाइदिनु।
आम्मा, यो सिसै सिसा रहेछ नि त, पुरै खुट्टा खाने डरलाग्दो। दर्शक महानुभावहरू, यसरी सिसा
यहाँनिर पसिसकेको छैन सर, यस्तो भएको छ। उता त्यो पर्दाले मात्रै हो आमा छोरीको त्यहाँ अनुहार जिउ जोगिएको, नभए चाहिँ त्यो पर्दा थिएन भने चाहिँ,
बङ्की बङ्क फुटाएर गाह्रो।
पर्दा थिएन भने चाहिँ सर सबै।
अब अर्को रुममा हामी जानेछौँ।
अब यो अहिले पर्दा नभएको यहाँ हेर्नु न दाजु, यतासम्म आएको थियो भने पर्दा थिएन भने अब आमा छोरी फेरि यता यो झ्यालकैसम्म टाउको पारेर सुतेको,
त्यतिर घर होइन?
यहाँ त आम्मामामा तल नजाऊ।
अनि पर्दा थिएन भने सर। हजुर दुईजना थियो अरे।
दुईजना थियो अरे हौ, बाइकमा थियो अरे, बाइकमा गयो अरे होइन राति। अब राति गएको चिनेन।
अबै त्यो कमाएको नजानु है तल।
यता देखा किशोरी, यहाँ ऊ नभएको भए होइन, यो पर्दा नभएको भए
यहाँ आमा, ए यहाँ पनि
पर्दाले मात्रै
सबै खतम भयो।
यो पर्दा नभएको चाहिँ मान्छेलाई नै लाग्ने खालको यसरी।
यो भित्रबाट पनि अर्को त्यो छ झ्यालो।
झन् त्यहाँदेखि आँखामा पक्का लागेको
दर्शक,
झन् पर्दाले सेभ गरेर रहेछ।
पड्किँदो रहेछ।
यताको चाहिँ पर्दा लगाएको थियौ न?
पर्दा त्यति थियो पर्दा त्यो हजुर।
यहाँ चाहिँ मान्छे सुतेको थिएन बहिनी?
ए आमा छोरी सुतेको थियो।
ए
ए दुईजना यहाँ?
हजुर, म त छोरी बोकेर कुदेँ नि यता।
अनि पर्दा नभएको भए त तपाईँलाई लाग्थ्यो रहेछ त नि तपाईँहरूलाई।
पर्दा थिएन भने त सबै त्यो अनुहारमा आउँथ्यो होला।
उता चाहिँ पर्दा थियो छ, यता चाहिँ थिएन छ नि।
ल त्यो पनि
पर्दा त्यस्तै थियो।
अब यो त पक्कै पनि घर फुट्नुको लागि आउँदा त यसो गर्दैन। तपाईँलाई चाहिँ के शङ्का लाग्छ बहिनी? कस्तो लाग्छ? के चाहिँ के जस्तो लाग्छ?
के सँग दाजु आजसम्म केही भएको थिएन, अब अहिले आएर खै।
अब यसरी कुनै सामानहरू लुट्न आउँदा पनि जाल ट्याङट्याङ फोरेर त आउँदैन भनेपछि कोहीसँग रिसिभी कता चाहिँ थियो?
हजुर, त्यस्तो रिससिरी पनि केही छैन त अहिलेसम्म।
अब के कुरामा तपाईँसँग नभए पनि उसलाई चाहिँ पक्कै छ क्या। यो एउटा यो चाहिँ अचम्म खालको घटना हो यो।
मेरो त कोहीसँग केही रिसिभी नै छैन अहिलेसम्म, त्यस्तो केही पनि छैन। यो
कति बजीतिर अरे बहिनी?
कति 1:35, 35तिर, 35 त्यो 40भन्दा अगाडि हो दाजु, 40 र 35को बिचमा हो।
मान्छेको रूप पनि देख्नु भएन।
अह मैले चाहिँ देखियो एउटा झ्याल चाहिँ खुल्लै थियो।
कतिजना थियो अन्दाजी?
अनि अब म त्यहाँबाट टाउको छिराएर हेरौँ, त्यो एकैचोटि बज्यो नि त, यो बजेर त्यो झ्याल। अनि अब के भयो भयो तर्सेर म त उठेँ आत्तिएर, कालिए पनि एकचोटि त अब त्यो कालिएबाट राख्यो, के भयो भयो अन्धाधुन्दै भएँ म त।
कति राति कति बजी लगभग 1
1:40।
होइन यो निकै ड्याङड्याङ गयो होला नि
अनि 1:40मा त कहाँ मान्छे
मस्त निन्द्रा।
1:40।
मस्त हुन्छ नि। अब 11 बजीसम्म मान्छे सुतेको हुँदैन।
हेर्नु आउँदा ओर्दा 2 बज्यो, 2 बज्यो।
अनि 11देखि एकदमै हो
फोनमै व्यस्त हुन्छ।
अनि फेरि हाम्रो हसुनी बुहारी चाहिँ बाहिर सुतेको रहेछ ऊ त्यहाँ, उसले चाहिँ देखेको रहेछ बाइक भनेर।
ऊ त्यहाँ। अरे
अनि यो माथि नहानेको मैले पनि देखेँ होइन आएको
कता उँधोबाट आयो कि उँभोबाट आयो?
उँधोबाट आएर उँभो पसिगयो अरे कुटेर।
एउटा
होइन
आएको चाहिँ देखेन होइन, कुटेर जाँदाखेरि चाहिँ देखेछ नि त, उँभो गयो अरे।
हानेको, यो चाहिँ दुई तिनचोटि हानेको मात्रै तर मैले त त्यो ठ्याङ्की ठ्याङ्ग हानेकै देखेको नि त अब।
अनि राति अब सबै सुतेको हुन्छ भुस।
तर पर्दा
यो अब यता सुन त, 12वटा झ्याल र 24वटा
उता ऊ बुहारीको चाहिँ निकाल्दैन।
अघि भएको
एउटा बाँकी रहेको छ, त्यही
अब घरको मुली मान्छे यस्तो छ भनेर निकाल्दै बाबैको
आमै पनि हुनुहुन्छ नि,
खै आमै चाहिँ? दर्शक महानुभावहरू, जुन घटना घट्यो घरको मेन मुली मान्छेको अवस्था पनि यस्तो छ।
घर मुली मान्छे बिचरा कान पनि सुन्दैन।
कान सुन्नुहुन्न।
अलिकति अब बुढ वृद्ध आमा बाउ हुनुहुन्छ भने कान पनि सुन्नुहुन्न र राम्रो आँखा पनि देख्नुहुन्न नि, राम्रो आँखा पनि देख्नुहुन्न।
हुँदा गएको हो।
घटना चाहिँ किन घट्यो होला यो? अचम्म खालको छ, सामान पनि लगेको छैन, रिसिपीकै कारणले हो दाइ?
रिसिबी नै हो यो, मेरो विचारमा चाहिँ रिसिबी नै हो। किनभने डङ्की डङ्क कुट्यो हिँडेको, अब चोर्ने वा चोर भएदेखि भित्र पसेर चोर्थ्यो ओर्थ्यो होइन।
चोर्ने प्रक्रियाले त आएकै होइन।
मेन मूल ढोका हिर्काउँथ्यो नि त, मूल ढोका हिर्काएकै छैन, यो सिसा मात्रै हिर्काएको।
फेरि एउटा झ्याल पनि त खुलै थियो अरे नि त, पूर्वपट्टि एउटा झ्याल खुलै थियो अरे।
रिसिबी नै हो यो सबै।
रिसिपी नै
रिसिभी चाहिँ अब यो खै के थियो अब त्यो चाहिँ थाहा भएन होइन। अब अहिले यसैले रिसिभी गर्यो भन्ने कुरा पनि यहाँ
छैन।
बुझिएन।
तोकेर भन्न पनि यहाँ अप्ठ्यारो छ। अब यहाँ कसले के गरे यसको चाहिँ अनुसन्धान राम्ररी गर्नुपर्छ।
दुश्मनै
अनि यो राति हुँदो यहाँ साह्रो बाइकमा कुद्नेहरूलाई पनि यसो गर्नुपर्छ भन्ने
नियन्त्रण
नियन्त्रण।
कि यो राति कि यो राति कता कताबाट आउँछन् केटाहरू, यिनीहरूलाई एकचोटि उ नगरी नहुने भयो हाम्रो ठाउँमा।
नियन्त्रण।
हजुरको भने
कारबाहीमा नल्याई त अब यो त गरेन भने यसको लागि अब निवेदन दिएर कारबाहीमा अगाडि बढाइएन भने यसले त फेरि अर्को ठाउँ पनि व्यस्त गर्छ नि त। अब यस्तो भुइँघरहरू थुप्रै हुन्छन्, लागि त अब निवेदन दिएर कडाभन्दा कडा कारबाहीको माग हामी गर्दछौँ।
गर्छ यो खालको प्रक्रिया। अब स्थानीयहरूको चाहिँ के रहनेछ अब यो कुरालाई?
अब यो स्थानीयको कुरा के हुन्छ भने आज अब अहिले हामी चौकी जाने होइन, चौकी गएर निवेदन दिने। अब निवेदन दिएपछि इलाकाले के गर्छन्, अब उहाँहरूले कसरी प्रशासनले कसरी कारबाही अगाडि बढाउँछ त्यही अनुसार चल्ने हो।
त्यस्तो चल्नुहुन्छ। छिमेकीमा यो घटना घट्दाखेरि त अलिकति अब खल्लो खालको हुन्छ।
मलाई त रिसिबी साधनै जस्तो लाग्यो।
यो एकदम रिसिपी नै।
अब चोर्ने नियतले आएको भए झ्याल खुलै थियो अरे, त्यहाँबाट पसिहाल्थ्यो।
हजुर हजुर।
अब त्यहाँबाट पसेन अरे, एक्कासी अब झ्यालको सिसाहरू मात्रै तोडफोड भएको कारणले चाहिँ कसैले रिसिबी साधना गर्न आएको हो कि जस्तो लाग्यो। अब यो कडाभन्दा कडा ऊ भएन भनेदेखि, कारवाही भएन भने फेरि यो कार्य यहाँ दोहोरिन सक्छ, अरू कसैकोमा नि दोहोरिन सक्छ।
यो सक्छ।
अब भुइँघर धेरै छ,
तपाईँहरू पनि यो खालको घटनाप्रति त्रास हुनुहुन्छ छिमेकी पनि?
त्रास त्रास। अब हाम्रो झन् भुइँको सुताइ छ, त्रास त हुने भइगयो नि।
त्यसै गरी कारबाही गर्नको लागिहरू स्थानीयहरू एकजुट हुनुहुन्छ अब।
कारबाही गर्नुपर्छ अरे, नगरी हुँदैन फेरि फेरि। हजुर हजुर।